अब महत्त्वपूर्ण काम गर्नुपर्नेछ। नेपालबाट आउने नेपाली दाजुभाइहरू र यहाँ बसेका नेपाली दाजुभाइहरूको परिचय विवरण सङ्कलन गर्ने कार्य आजैदेखि सुरु गर्नुहोस्। भोलि नेपालीलाई समस्या पर्दा र नेपालीलाई आरोप लाग्दा तपाईँको सङ्गठनले गर्नुपर्ने कामहरू गर्न सहज हुनेछ।
यस खबरका मुख्य प्रायोजक
मोमो स्टेसन गोवा।
अब घरमै बसी स्विगी र जोमेटोमा अर्डर गर्नुहोस्।
भारतमा वर्षौंदेखि रोजगारीको सिलसिलामा बस्दै आउनुभएका नेपालीहरू र भारतमा रोजगारीको लागि बस्न आउने तयारीमा रहेका नेपालीहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा यो महत्त्वपूर्ण सूचना सबैलाई सेयर गरेर सहयोग गरिदिनुहोला। पछिल्लो समय भारतमा धेरै चोरीका घटनाहरू घटिरहेका छन्। त्यस्ता घटनाहरूमा नेपालीहरू आरोपित भनिएका खबर पनि तपाईहरूले सुन्दै र हेर्दै आउनु भएको छ र कतिपय नेपालीहरू प्रमाणसहित पक्राउ परेका छन् भने केही नेपालीहरू फरार रहेका छन्। भारतका धेरै राज्यहरूमा नेपालीहरू चोरीको आरोपमा पक्रिनु, फरार हुनु भनेको भारतमा बसिरहेका लाखौँ नेपालीहरू बस्ने समुदायभित्रको एउटा अपमानजनक खबर हो, बेइज्जती हो र नेपाली समुदायको एउटा शिर निहुर्याउने बेइज्जती हो। तसर्थ हामी नेपालीहरू जुनसुकै ठाउँमा भए पनि, भारतका जुनसुकै कुनामा भए पनि हामी सङ्गठित रूपमा एक हुन जरुरी छ। नेपालीपन, एकता, आत्मीयता अगाडि बढाउन सबैभन्दा महत्त्वपूर्ण कुरा छ। भारतमा कुनै पनि नेपालीलाई कुनै पनि समस्या पर्यो भने त्यहाँ जाने भनेको सबैभन्दा पहिले नेपाली समुदायको नेपाली नै हो, तपाईँ हामी नै हो। तसर्थ भारतमा बसेर विभिन्न पार्टी निकटका सङ्गठन स्थापना गरेर नेपालीमाथि नै दुर्व्यवहार, अपमान र अनेक शैलीका बहानाबाजी गरेर कसैलाई गिराउने, कसैलाई अपमान गर्ने, कसैलाई गरेको काम नराम्रो भनिदिने र राम्रो गर्दा पनि खुट्टा तान्ने प्रवृत्तिको अन्त्य हुन जरुरी छ। र त्यस्ता चोरी घटनामा आरोपित नेपालीहरू, प्रमाणसहित पक्रिएका नेपालीहरूलाई कडाभन्दा कडा सजायको माग गर्न जरुरी छ। र भारत आउँदै गरेका तपाईँहरू र भारतमा बसिरहनुभएका तपाईँहरू सबैले यो कुरा सोच्न र मनन गर्न जरुरी छ। तपाईँ भारतमा बसिरहनु भएको छ भने तपाईँले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ अबको दिनमा। योभन्दा पहिले धेरै कुराहरू सम्मानजनक थिए। नेपाल र भारत रोटीबेटीको सम्बन्ध छ र भाइचारा सम्बन्ध छ र बहादुर हाम्रा पुर्खाहरूले भारतमा गरेका काम कार्यहरूले पनि अहिले हामीले शिर झुकाउनु परेको थिएन। तर अबका दिनदेखि यस्तै घटनाहरू घटिरह्यो भने पक्कै पनि हामीले शिर झुकाउने अवस्था आउनेछ र भारतमा रोजगारको सिलसिलामा आएका नेपालीहरूले काम पाउन मुस्किल हुनेछ। तसर्थ अब भारतमा जति पनि नेपाली समुदायहरू विभिन्न राज्यहरूमा स्वतन्त्र समाजसेवाको रूपमा सङ्गठित रूपमा संस्था चलाएर, संस्था स्थापना गरेर एकबद्ध भएर एउटा सङ्गठन चलाइरहनु भएको छ र त्यस्ता सङ्गठनहरूले अब महत्त्वपूर्ण काम गर्नुपर्नेछ। नेपालबाट आउने नेपाली दाजुभाइहरू र यहाँ बसेका नेपाली दाजुभाइहरूको परिचय विवरण सङ्कलन गर्ने कार्य आजैदेखि सुरु गर्नुहोस्। भोलि नेपालीलाई समस्या पर्दा र नेपालीलाई आरोप लाग्दा तपाईँको सङ्गठनले गर्नुपर्ने कामहरू गर्न सहज हुनेछ। यहाँको कानुन अनुसार हामी हाम्रा नेपालीको समस्या समाधानको लागि कानुनी रूपमा लड्न हामीलाई सहज हुनेछ र तिनै नेपालीहरू यहाँको केही घटनाहरूमा आरोपित भए अथवा नराम्रो काम गरे भने पनि उनीहरूको कारबाहीको लागि हामीले गर्न केही कामहरू, केही सहजताहरू र कानुनी रूपमा काम गर्न समग्रमा सहज हुनेछ। तसर्थ भारतका सबै राज्यमा स्थापना भएका स्वतन्त्र समाजसेवामा लागिरहनुभएका सङ्गठनका अगुवाहरूले यो कार्य, यो कामको थालनी आजै गर्नुहोला। सङ्गठनमा कुरा राख्नुहोला, छलफल गर्नुहोला, बहस गर्नुहोला। भोलि तपाईँकै क्षेत्रभित्र कुनै नेपालीलाई आरोप लाग्यो अथवा कुनै नेपालीलाई समस्या पर्यो भने तपाईँले ती नेपालीको लागि सहयोग गर्न, समस्याको समाधान गर्नको लागि सहज हुनेछ। गोवा नेपाली टिभीले विगत केही समयदेखि, केही महिनादेखि सन्देशमूलक समाचारहरू प्रसारण गर्दै आएको छ र गरिरहनेछ। भारतमा नेपालीहरू सहज रूपमा बसिरहेका छन् र बसिरहन सकुन् र बसिरहन तपाईँ हामीले पाइराखौँ भन्ने हाम्रो मुख्य उद्देश्य हो।
अहिले भर्खरै पनि तपाईहरूले हेरिरहनु भएको छ, बेङ्गलोर लगायतका धेरै ठाउँहरूमा नेपालीहरू चोरी आरोपमा फँसेका छन् र प्रमाणसहित केही नेपालीहरू पक्राउ परेका छन्। यस्ता घटनाहरूले गर्दा नेपाली सिङ्गो समुदायलाई केही आँच आउने र केही अप्ठ्यारो पर्ने पक्कै भएको छ। तसर्थ तपाईँ हामी विभिन्न सङ्गठनका अगुवाहरू, मिडियाकर्मीहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू र नेपाली राजदूतावासका प्रतिनिधि साथीहरू मिलेर पक्कै पनि यस्ता समस्या समाधानको लागि हामीले केही गर्नुपर्ने अवस्था आएको छ, त्यो समय आएको छ। गोवा नेपाली टिभी मार्फत यो सन्देशमूलक खबर भएकोले सबैले सेयर गरेर भारतवासी सम्पूर्ण नेपालीसम्म पुर्याउन सहयोग गरिदिनुहोला र कमेन्टमा आफ्ना केही विचारहरू लेख्नुहोला। तपाईँ हामी सहकार्य गरेर यस्ता समस्या समाधानको लागि समन्वयमा अझै केही गर्न सक्छौँ। त्यस्तो गर्नु परे मिडिया सधैँ तपाईँहरूसँग हाजिर छ। तपाईँहरूले गर्न सक्ने कामहरू, तपाईँहरूले गरेका कामहरूको प्रशंसा मिडियाले सदैव गर्नेछ। तपाईँको साथमा मिडिया छ, प्रशासन छ। तसर्थ तपाईँहरूको सङ्गठनले राम्रो काम गर्नुहोस्, हामीलाई अपडेट दिनुहोस्। हामीले पक्कै पनि तपाईँका राम्रो कामको प्रमोसन, प्रचार प्रसार गरिदिनेछौँ र नेपाली समाजलाई सही सन्देश दिने सदैव तत्पर रहनेछौँ।
नेपाली स्वादको असली मजा अब गोवामै।
मोमो स्टेसन गोवाले ल्यायो स्वादिष्ट र ताजा नेपाली मोमो।
अब घरमै बसी स्विगी र जोमेटोबाट अर्डर गर्नुहोस्।
थप जानकारी तथा होलसेल अर्डरका लागि सम्पर्क गर्नुहोस् 8625890138।
मोमो स्टेसन गोवा, नेपाली स्वाद आफ्नै स्वाद।